नेपाली सेनामा नाम निकालेर अब भने तालिममा जाँदै हुनुहुन्छ। यदि तपाईँ पनि नेपाली सेना, नेपाल प्रहरीमा भर्ना हुन चाहनुहुन्छ भने तपाईँकै लागि भरपर्दो भनेर एपिएस ट्रेनिङ सेन्टर नयाँ बस पार्क घोराई चौडमा खुलेको छ।
भाइ बहिनीहरूले एक्जाम दिए र त्यसपछि आएको रिजल्टमा चाहिँ हाम्रो 9 जना भाइ बहिनीहरू चाहिँ अहिले उत्तीर्ण भएर अब तालिमका लागि तयारी भित्र जान हैन, भित्र गएर तालिम गर्नका लागि तयारी हालतमा हुनुहुन्छ। अब
दर्शकवृन्द नमस्कार, सबैलाई हार्दिक हार्दिक नमस्कार छ। यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ ठुर्पा अनलाइन एचडीमा तपाईँ सबैजनालाई हार्दिक स्वागत छ। नेपाली सेनामा प्रथम ब्याजमा सफल हुनु भएका, नेपाली सेनामा भर्ती भएका भाइ बहिनी अथवा साथीहरूसँग छु यति बेला म चाहिँ दाङ घोराईमा रहेको एपिएस ट्रेनिङ सेन्टर, घोराई चौडमा रहेको एपिएस ट्रेनिङ सेन्टरले पहिलो पटक छोटो समयमै नेपाली सेनामा भर्ना गर्न सफल भएका जवानहरूसँग छु भने यति बेला एपिएस ट्रेनिङ सेन्टरका सञ्चालकज्यू अथवा म्यानेजिङ डाइरेक्टर दिवाकर बुढाज्यूसँग छु। म केही कुराकानी गर्नेछु। अन्तिम समय हेर्नुहोला। यदि नेपाली सेनामा, नेपाल प्रहरीमा भर्ती हुन चाहनुहुन्छ अथवा क्लास लिन चाहनुहुन्छ, ट्रेनिङ सेन्टरमा जोइन हुन चाहनुहुन्छ भने एपिएस ट्रेनिङ सेन्टरमा आउँदा हुन्छ। ढुक्क भएर पहिलो ब्याजीहरू 9 जना नेपाली सेनामा भर्ती भइसक्नु भएको छ। अब भने तपाईँको पालो, म कुराकानी गर्छु। सर नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर, धन्यवाद।
ठुर्पा अनलाइन एचडीमा स्वागत छ है तपाईँलाई चाहिँ।
धन्यवाद सर।
एपिएस ट्रेनिङ सेन्टरको म्यानेजिङ डाइरेक्टर सञ्चालक हजुर नै हुनुहुन्छ होइन?
हजुर सर।
अब आज खुसीको दिन छ, अत्यन्तै रमाइलो खुसी दिन छ होइन?
हजुर, एकदमै खुसीको दिन सर।
तपाईँका विद्यार्थीहरू एकैपटक 9 जना नेपाली सेनामा भर्ती हुन सफल हुनुभयो।
हजुर हजुर हजुर।
अलिकति भनिदिनुहोस् न हाम्रो दर्शकको लागि।
अब एकैपटकमा 9 जना त्यति धेरै नसुनिन सक्छ, तर हामीले यो चाहिँ हाम्रो एपिएस ट्रेनिङ सेन्टरको स्थापना भएको लगभग करिब करिब 3 देखि 4 महिनाको बिचमा, 3-4 महिना हामीले उद्घाटन भएको एक महिनाभित्र नै इक्जाम थियो त्यो बेलामा। त्यसरी तयारी गरिसकेपछि भएको रिजल्ट हैन, जुन तयारी गरिसकेपछि भाइ बहिनीहरूले एक्जाम दिए र त्यसपछि आएको रिजल्टमा चाहिँ हाम्रो 9 जना भाइ बहिनीहरू चाहिँ अहिले उत्तीर्ण भएर अब तालिमका लागि तयारी भित्र जान हैन, भित्र गएर तालिम गर्नका लागि तयारी हालतमा हुनुहुन्छ। अब उहाँहरूलाई आज बिदाई गर्ने कार्यक्रम थियो।
आज हार्दिक बधाई तथा शुभकामनासँगै विदाय कार्यक्रम छ होइन ट्रेनिङ सेन्टरबाट।
हजुर हजुर हजुर
अब लगतै तालिममा पनि जानुहुन्छ होला उहाँहरू होइन?
हजुर। अब तालिममा जाने, अब यहाँबाट चाहिँ अब लगभग लगभग सबैको नाम पनि अब नोटिस पनि आइसकेको छ होला हैन, नोटिस आइसकेको छ। अब भाइ बहिनीहरू चाहिँ तालिमकै तयारीमा हुनुहुन्छ। अब
अब उहाँहरूको परिचय खुलाउनु पर्दाखेरि सबैजना नेपाली सेनामा लगभग भर्ती भइसक्नु भयो होइन? तपाईँहरू सबैजना खुसी हुनुहुन्छ?
एकदमै।
तपाईँको परिचयसँग भनिदिनुहोस् न।
मेरो नाम विकास बुढा मगर, मेरो घर चाहिँ भूमे गाउँपालिका वडा नम्बर 5 पूर्वी रुकुम हो। म विगत 2-3 महिना अगाडि यहाँ आएको थिएँ पढ्नको लागि, क्लास लिनको लागि, र छोटो समयमै सरहरूले अब धेरै अब राम्रो कुरा राम्रोसँग पढाउनु भयो। अब त्यही भएर छोटो समयमै नाम निकाल्न सफल भएँ।
हजुरको चाहिँ केही छ भनाइ
ठिक छ सर। मेरो नाम चाहिँ राकेश पुन मगर, मेरो घर चाहिँ भूमि गाउँपालिका 2 खाबाङ मगर रुकुम पूर्व।
भन्नुहोस् त।
म चाहिँ विगत एपिएस ट्रेनिङ सञ्चालन हुने बित्तिकै सरहरूसँग सम्पर्क राखेर एपिएसमा पढ्न आएँ। त्यसपछि छोटो समयमै म नेपाल आर्मीमा नाम निकाल्न सफल भएँ। धेरै खुसी छु। धेरै सर।
रोल्पा र रुकुमका युवाहरू दाङ घोराई चौडमा रहेको एपिएस ट्रेनिङ सेन्टरबाट नेपाली सेनामा नाम निकालेर अब भने तालिममा जाँदै हुनुहुन्छ। यदि तपाईँ पनि नेपाली सेना, नेपाल प्रहरीमा भर्ना हुन चाहनुहुन्छ भने तपाईँकै लागि भरपर्दो भनेर एपिएस ट्रेनिङ सेन्टर नयाँ बस पार्क घोराई चौडमा खुलेको छ, जुन लोकेसन पनि हामी तपाईँलाई देखाइरहेका छौँ भने अब नेपाली सेनामा पहिलो ब्याजमा भर्ना भएका यही नेपाली सेनाका जवानहरूसँग हामी कुराकानी गर्दैछौँ। हजुर स्वागत छ है तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम अगन बुढा मगर, मेरो घर पूर्वी रुकुम तक्सिरा, पुठाडुङ्गा गाउँपालिका वडा नम्बर 11 भइस।
नेपाली सेना भइयो होइन? अनि हजुरको परिचय?
मेरो नाम चाहिँ खेमबहादुर घोटे मगर, ठेगाना चाहिँ रोल्पा नगरपालिका 10 दबाङ। अहिले चाहिँ एपिएस सेन्टरदेखि चाहिँ नेपाल आर्मी भयो भनौँ।
अनि हजुरको नाम चाहिँ?
मेरो नाम सीमाना रोका मगर हो। मेरो घर भूमे गाउँपालिका वडा नम्बर 7 लाबाङ। म चाहिँ यस एपिएस ट्रेनिङ सेन्टरदेखि नेपाल आर्मी हुन सफल भएँ।
नमस्कार, मेरो नाम चाहिँ पारस घरती मगर, मेरो घर चाहिँ त्रिवेणी गाउँपालिका 1 रोल्पा। म चाहिँ एबिसी ट्रेनिङबाट नेपाल आर्मी हुन सफल भएको छु। त्यही नै।
पछिल्लो समयमा दाङ घोराईमा स्थापना भएको एपिएस ट्रेनिङ सेन्टरमा जोइन हुनुभएका यही महिला पुरुष अथवा युवाहरूले छोटो समयमा नेपाली सेनामा जोइन हुन सफल हुनुभएको छ, भरपर्दो माध्यम बनेको छ भने थोरै कुराकानी पनि जोड्न चाहन्छु। हजुरको नाम?
मेरो नाम भीमकुमारी पुनमगर, मेरो घर रुकुम पूर्व भूमे नौचुनबाङमा पर्छ।
नेपाली सेना बन्नुभयो है।
हजुर, छोटो समयमा विगत एक महिनामै नाम निकाल्न सफल भयो, खुसी लाग्यो।
हजुरको नाम?
नमस्ते, मेरो नाम जङ्गबहादुर घरती, ठेगाना चाहिँ त्रिवेणी गाउँपालिका 1 हुन्डुङ रोल्पा। म यस एबिसी ट्रेनिङ सेन्टरमा छोटो समयमै नेपाली सेना बन्न सफल भएको।
हजुरको?
नमस्ते, मेरो नाम शारदा रोका छेत्री, मेरो घर चाहिँ सुनचरी गाउँपालिका 1 रोल्पा हो। म यस एपिएस ट्रेनिङ सेन्टरमै छोटो समयमा नै पहिलो पटक नै नाम निकाल्न सफल भएँ। Thank you.
धेरै युवाहरू वैदेशिक रोजगारीमा विदेशको चक्करमा लागिरहनुहुन्छ भने कतिपय युवाहरू देशको सेवा गर्नको लागि नेपाली सेनामा भर्ती भएर अब तयारी अवस्थामा हुनुहुन्छ। यदि तपाईँ पनि देशको विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ अथवा दाङ जिल्लाबाट, छिमेकी जिल्लाबाट हेर्दै हुनुहुन्छ भने घोराईको उपमहानगरपालिका वार्ड नम्बर 14 स्थित यो नयाँ बस पार्कमा एपिएस ट्रेनिङ सेन्टर स्थापना भएको छ। यो खुलेको छोटो समयमै नेपाली सेनामा भर्ती गर्न सफल र यहाँका प्रशिक्षकहरू, यहाँका सञ्चालकहरू, यहाँका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू अत्यन्तै मिलनसार राम्रो हुनुहुन्छ। सबै पक्षले भरिपूर्ण गुण भएको हुनुहुन्छ भने आज सफल हुनुभएको छ। तपाईँ सबैजनालाई नेपाली सेनाको तपाईँको यो सेवामा प्रवेश गर्नुभएको छ, सबैजनालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो अनलाइनको तर्फबाट पनि सबैलाई शुभकामना छ है, सबैलाई शुभकामना छ।
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै बधाई तथा शुभकामना छ।
धेरै धेरै धन्यवाद सर।
आज तपाईँले जुन पढाएका विद्यार्थीहरू, ट्रेनिङ गराएका विद्यार्थी आज भर्ना भएर अब केही समयपछि चुस्ता नेपाली सेनाको ड्रेसमा पक्कै पनि तपाईँलाई भेट्न आउनुहुनेछ, सलाम गर्नुहुनेछ होइन? अन्त्यमा केही भनिदिनुहुन्छ?
अन्त्यमा हाम्रा भाइ बहिनीहरूलाई फेरि पनि एकचोटि शुभकामना। अब ट्रेनिङमा जाँदै हुनुहुन्छ, ट्रेनिङ चाहिँ राम्रोसँग होइन, आफ्नो सिप कौशलता देखाएर ट्रेनिङ चाहिँ राम्रोसँग पुरा गर्नुहोला। र अन्त्यमा चाहिँ फेरि पनि थुर्पा अनलाइन एचडीलाई हार्दिक धन्यवाद, हामीलाई यसरी करोडौँ मानिस दर्शकहरू समक्ष हामीलाई यसरी देखाइदिनु भएकोमा थुर्पा अनलाइन एचडी र विशेष गरी हाम्रो कैलाश घर्ती मगर सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद छ। यति बेला देशको विभिन्न ठाउँबाट विदेशबाट हेरिसक्नु भएको छ, सबैजनाले हेरिदिनु भयो, वाच गरिदिनु भयो अनि फलो गरिदिनु होला अनि सबैजनाले माया गरिदिनु होला। अनि नयाँ साथीहरू पनि कोही हुनुहुन्छ भने एपिएस ट्रेनिङ सेन्टरको हामीले लोकेसन र फोन नम्बर राखिरहेका छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। नमस्ते, बाई बाई गर्नुहोस् है।